निर्वाचन आयोगमाथि धावा बोल्ने धम्क्याउने ओली प्रवृत्ति काइते प्रवृत्ति हो, यसलाई न्यायालयले बदर गर्छ भन्ने कुराको पुष्टि भयो। नेपाली जनताको आन्दोलन शक्ति र शक्तिको अगाडि तानाशाहहरू यसै गरी ढल्दै जान थालेका छन्।
भएको छ। जीवित न्याय हामीले भोगिरहेका छौँ। लोकतन्त्रको जित भएको छ, राष्ट्रियताको जित भएको छ, अधिनायकवादले हारेको छ, निरङ्कुशताले हारेको छ र नेपालको भविष्यको पिँढीले जितेको छ। खास गरिकन पुस 5 गते वर्तमान प्रधानमन्त्री कमरेड केपी ओलीले नेपाली जनतामाथि निरङ्कुशता लाद्न खोज्नु भएको थियो, हाम्रो गणतन्त्रलाई विघटन गर्न खोज्नु भएको थियो, हाम्रो अग्रज र हाम्रो खुन र पसिनाले आर्जित गरेको संविधानलाई विखण्डित गर्न खोज्नु भएको थियो। सम्मानित सर्वोच्च अदालतले त्यो निर्णयलाई विघटित गरेको छ, नेपाली जनताको जित दिएको छ। त्यो जितको सन्दर्भमा तपाईहरुलाई हार्दिक बधाई साट्दै यो जितका पछाडि तमाम करोडौं नेपालीको चाहिँ योगदान छ। ती करोडौं नेपालीप्रति बधाई दिँदै तपाईहरु यो विजय जुलुसमा यो दीप प्रज्वलनको कार्यक्रममा सहभागी हुनुभएकोमा हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रम यही समापन भएको जानकारी।
रबर स्ट्याम्प राष्ट्रपति राजीनामा दे। यो जित कसको? यो जित कसको? नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद। नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद। यो जित कसको? न्यायालयप्रति सम्मान छ, न्यायालयप्रति सम्मान छ। रबर स्ट्याम्प राष्ट्रपति राजीनामा दे। रबर स्ट्याम्प विद्यादेवी राजीनामा दे। रबर स्ट्याम्प विद्यादेवी राजीनामा दे। रबर स्ट्याम्प विद्यादेवी राजीनामा दे। यो जित कसको? यो जित कसको? यो जित कसको? नालायक प्रधानमन्त्री राजीनामा दे। रबर स्ट्याम्प विद्यादेवी राजीनामा दे। रबर स्ट्याम्प विद्यादेवी राजीनामा दे। न्यायालयप्रति सम्मान छ, न्यायालयप्रति सम्मान छ। नालायक प्रधानमन्त्री राजीनामा दे। संविधानको हत्यारा राजीनामा दे। संविधानको हत्यारा राजीनामा दे। यो जित कसको? यो जित कसको?
अब के हुन्छ भन्दाखेरि हाम्रो संविधानले के व्यवस्था गरेको छ भने कि उहाँले जुन प्रतिनिधि सभा विघटन गर्नुभएको छ नि, त्यो विघटन गरेको अब बदर भयो होइन, त्यसपछि अब यो संसदको पुनर्स्थापना भयो। अब 15 दिनभित्र होइन राष्ट्रपतिले के गर्नुपर्छ भने संसदको बैठक बोलाउनुपर्छ। अब यो बैठक आइसकेपछि अब त्यहाँनिर संविधानको धारा 76 अब सरकारको फेरि गठन गर्नु पर्यो होइन, अब यो विघटन भएर त बस्न सक्दैन। त्यस कारणले अब के हुन्छ भन्दाखेरि अब के प्रधानमन्त्रीले अहिले जो केपी शर्मा ओली हुनुहुन्छ उहाँले संविधानको धारा 100 बमोजिम मेरो विश्वासको मत छ भनेर उहाँले 30 दिनभित्र कि त्यो पुष्टि गर्न सक्नुपर्छ संसदको बैठक आइसकेपछि। यदि उहाँले 30 दिनभित्र धारा 76(1) बमोजिम विश्वासको मत अथवा 100 बमोजिम संविधानको धारा 100 बमोजिम विश्वासको मत लिन सक्नु भएन भने उहाँले पदबाट राजीनामा दिनुपर्छ र संविधानको धारा 76(2) सक्रिय हुन्छ। त्यो धारा बमोजिम दुईभन्दा बढी दलहरू मिलेर त्यो संसदमा बहुमत प्राप्त दुईभन्दा बढी दलहरू मिलेर अब सरकार बनाउने प्रक्रिया सुरु हुन्छ।
हस्, धन्यवाद। अब के होला, अबको कार्यदिशा भनिदिनु न।
धन्यवाद। अब अदालतले जुन अहिले एउटा फैसला दिएको छ, यो फैसलापछि यसमा फैसलामा क्लियरली लेखिएको छ 15 दिनभित्र प्रतिनिधि सभाको बैठक बोलाउनुपर्छ। यो फैसला तयार भएर त्यहाँ गइसकेपछि है, फेरि आज फैसला भएको तयार भएर सायद भोलिसम्म पुग्छ होला राष्ट्रपति कार्यालयमा। उहाँले त्यो अब संसदको बैठक बोलाउनुहुन्छ र त्यो बैठक बोलाइसकेपछि चाहिँ के हुन्छ भने संसद प्रतिनिधि सभाको बैठक बस्छ। त्यसपछि उहाँले सम्भावना के छ भने उहाँले 30 दिनभित्र नेपाल कम्युनिस्ट पार्टी अहिलेको जुन छ उहाँले 30 दिनभित्र चाहिँ विश्वासको मत लिनुपर्छ। एउटा अवस्था अझै पनि बाँकी छ प्रधानमन्त्रीलाई। तर अहिलेको परिस्थिति हेर्दाखेरि नेपाल कम्युनिस्ट पार्टीभित्र उहाँले अब उहाँलाई समर्थन दिने दलले अवस्था अहिले फिटिकै देखिँदैन आजको डेटमा। भोलि के हुन्छ अब त्यो भोलिको समयले बताउला। त्यसपछि उहाँले 30 दिनभित्र त्यो प्रधानमन्त्रीको लागि चाहिँ विश्वासको मत पाउनु भएन भने अब संविधानको धारा 76(2) बमोजिम फेरि संसदमा जो बहुमत दलहरू छन् उनीहरूबाट सरकारको चाहिँ निर्माण गर्ने प्रक्रिया अगाडि बढ्छ।
नैतिक पराजय त भयो प्रधानमन्त्रीको, होइन?
प्रधानमन्त्रीले जुन कदम चाल्नु भएको थियो त्यो एकदमै गैर संवैधानिक थियो होइन। त्यो संविधानको कुनै पनि धाराले उहाँलाई चाहिँ त्यो अधिकार दिएको छैन। हाम्रो नेपालको संविधानले यदि प्रतिनिधि सभाबाट 30 दिनभित्र विश्वासको मत लिन सकेन भने त्यो प्रधानमन्त्री राजीनामा दिनुपर्छ। र संविधानको धारा 85 बमोजिम चाहिँ के छ भन्दाखेरि यो संविधान स्पष्ट व्यवस्था छ, प्रतिनिधि सभा कार्यकाल 5 वर्ष हो। 5 वर्षभन्दा अगाडि कसैले पनि प्रतिनिधि सभा विघटन गर्न पाउँदै पाउँदै एउटै कन्डिसनमा विघटन गर्न पाउने अधिकार छ। यदि प्रतिनिधि सभाले सरकार दिन सकेन भने मात्रै हाम्रो प्रतिनिधि सभा विघटन हुन्छ। त्योदेखि बाहेक कुनै पनि अधिकार दिएको छैन। आज सर्वोच्च अदालतले ऐतिहासिक फैसला गरेको छ। हाम्रो देशमा संविधानभन्दा माथि कोही पनि छैन भन्ने कुरा क्लियर छ। यो कुरा अदालतले देखाइदिएको छ। यो वास्तवमा एकदमै न्यायपूर्ण फैसला भएको छ र यो कानुनसङ्गत छ, संविधानसङ्गत छ र यो सम्पूर्ण देश विदेशदेखि लिएर सम्पूर्ण जनताहरूको लागि चाहिँ धेरै राम्रो फैसला छ।
र चेक एन्ड ब्यालेन्सको हिसाबले पनि संस्थाहरू छन् र उनीहरूले स्वायत्त निर्णय गर्न सक्छन् भन्ने पनि प्रमाणित भयो, होइन?
एकदमै हामी कहाँ के हुन्छ भने सरकार संस्थाको जम्मा तिनवटा अङ्ग हुन्छ, हेर्नुहोस् है, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका। यिनीहरू हाम्रो चेक एन्ड ब्यालेन्स भन्छ, एकले अर्काको अधिकार कसैले पनि हस्तक्षेप गर्न पाउँदैन। जसरी कार्यपालिकाको हेड हाम्रो अहिले प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ होइन, न्यायपालिकाको चोलेन्द्र शमशेर राणा हुनुहुन्छ र हाम्रो पार्लियामेन्ट प्रतिनिधि सभा भनौँ त्यहाँनिर अहिले सभामुख हाम्रो अग्नि सापकोटा हुनुहुन्छ होइन।
अघि साहब
त्यसले गर्दाखेरि प्रधानमन्त्रीले के गर्नुभयो भन्दाखेरि त्यो प्रतिनिधि सभालाई विघटन गरिदिनु भयो होइन।
पङ्गु बनाए,
प्रधानमन्त्रीले त्यो चिज अदालतमा आयो। अब अदालतले ठिक कि बेठिक संविधान अन्तर्गत रहेर यसको फैसला दियो, जुन चाहिँ प्रधानमन्त्रीलाई संविधानको कुनै पनि धाराले त्यहाँ विघटन गर्ने अधिकार नदिएको कारणले गर्दाखेरि चाहिँ त्यो विघटनलाई के गर्यो भने सर्वोच्च अदालतले बदर गरिदिएको अवस्था हो अहिले।
यसको सन्देश के हो?
प्रधानमन्त्रीले सङ्कटकाल लगाउन सक्छन् भन्ने खालको हल्ला पनि छ, कानुनी व्यवस्था के छ यसबारे बताइदिनु।
हाम्रो देशको प्रधानमन्त्री तपाईँहरू हामी सबैले तिरेको करको चरम दुरुपयोग गरेर, पदको चरम दुरुपयोग गरेर कानुनको धज्जी उडाउने उहाँले काम गर्नु भएको छ। यो कुरा सर्वोच्च अदालतले साबित गरिदिइसक्यो। फेरि पनि उहाँले अब यो देशमा सङ्कटकाल लगाउने, फेरि पनि गैर कानुनी काम गर्ने हो भने उहाँ अब यो देशबाट चाहिँ लखेटिनुहुन्छ।
कानुनको धज्जी उडाए बापत प्रधानमन्त्रीमाथि कानुनी कारवाही हुन्छ कि हुँदैन?
अब यस्तो छ हेर्नुहोस् है, यो प्रधानमन्त्रीमाथि कारवाही हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ अब संसदले कस्तो एक्सन लिन्छ त्यसपछि अगाडि जान्छ। र उहाँले यो चाहिँ उहाँले गरेको निर्णय अब गैर कानुनी भयो होइन। अब उहाँले यो कानुनभन्दा बाहिर गएर अब के के काम गर्नुभएको छ त्यो भोलि संसद बस्छ, त्यहाँ प्रतिनिधि बैठक बस्छ, उहाँमाथि के के आरोप आउँछन्।
होइन, प्रतिनिधि सभाले त महाभियोग लगाएर कारवाही गर्ला, उहाँहरूले निर्णय गरिसक्नु भएको छ।
महाभियोग लगाउनु पर्दैन, महाभियोग सक्यो उहाँको। उहाँले अब मैले अघि नै भनिसकेँ, अब उहाँले विश्वासको मत लिनुपर्छ 30 दिनभित्र यो देशमा प्रधानमन्त्री रहिराख्ने हो भने।
विश्वास अविश्वासको महत्त्वको कुरो भयो। हो,
तर मलाई लाग्छ उहाँले अब विश्वासको मत दिन सक्ने अवस्था छैन, जुन अहिले पार्टीको तपाईँले देखिरहनु भएको छ होइन, पार्टी नै कम्युनिस्ट पार्टी टुक्रिने अवस्था छ। त्यसले गर्दाखेरि उहाँले विश्वासको मत पाउन सक्ने अवस्था छैन होइन। अब आकाशै खस्यो, केही भयो, फेरि अहिले प्रचण्ड समूह, भारत नेपाल समूह अथवा भनौँ केपी ओलीसँग मिले भने चाहिँ फेरि अब उनीहरूले विश्वासको मत दिए, तर मलाई लाग्छ त्यस्तो हुँदैन र तपाईँले पनि हेरिरहनु भएको छ
असंवैधानिक कदम चाल्ने प्रधानमन्त्रीलाई मुद्दा लाग्दैन?
होइन। यस्तो छ, यो कानुनमा चाहिँ कस्तो छ भने उहाँले यो जुन निर्णय गर्नुभएको छ त्यो चाहिँ भोलि मुद्दा लाग्ने नलाग्ने भन्ने कुरा चाहिँ त्यो कानुनमा अहिलेसम्म काहीँ पनि व्यवस्था छैन होइन। उहाँले एउटा निर्णय गर्नुभयो, त्यो निर्णय अदालतले बदर गरिदियो, अब संसद पुनर्स्थापना भएको छ होइन। तर मुद्दा लाग्ने भने चाहिँ उहाँलाई एउटा नैतिकताको कुरा छ, कानुनमा त्यस्तो उहाँलाई मुद्दै लाग्ने भन्ने चाहिँ अहिले काहीँ पनि देखिँदैन।
नैतिक पराजय भयो, देश अजय भयो, होइन?